कार्यक्रम ज्योतिष विज्ञान हो र हामी कार्यक्रममा ज्योतिषका कुरालाई विज्ञानसम्मत तरिकाले राख्ने प्रयास गर्छौँ र सँगसँगै धर्म, संस्कृति, रीतिरिवाज योसँग जोडिएर हाम्रो परम्परा, हाम्रो धरोहर, सनातन वैदिक विवेचना अन्तर्गतमा केही केही कुराहरू बेला बेलामा राख्दै आएका छौँ। आज विशेष अवसर हो यो र यो पर्व पनि हो, कथाव्यासहरूको पर्व भनौँ यसलाई, हामीले यो शब्द दियौँ। मध्यमाञ्चल क्षेत्रीय कथा व्यास सम्मेलन हुँदैछ भोलि 78 साल फाल्गुन महिनाको 28 गते। यो चाहिँ टोखा काठमाडौँ हरिहर आश्रममा, यो चाहिँ ग्रान्डी हस्पिटलको ठिक नजिकै अगाडिपट्टि रहेको छ र यसका बारेमा आज हामीले कुराकानी बुझ्नका लागि यो के हो, किन आवश्यकता पर्यो, अथवा योमा सम्मेलनमा सहभागी हुँदा नहुँदा के हुन्छ, आबद्धता लिँदा वा नलिँदा स्वतन्त्र हुँदा के हुन्छ, अलिकति राजनीति हो कि यो के हो, यसका बारेमा बुझ्नका लागि हामीले आज कुराकानीमा जोड्नका लागि कथा व्यास समितिका उपाध्यक्ष र मध्यमाञ्चल क्षेत्रीय कथा व्यास सम्मेलनका उपाध्यक्ष आचार्य यदुनन्दन भारद्वाज निरौलाज्यूसँग कुराकानीमा जोडिँदैछौँ। गुरुदेव जय होस्, नमस्कार।
हजुर नमस्कार।
अनि हामी सिधै विषयमा प्रवेश गर्छौँ। यसको किन आवश्यकता पर्यो यो कथा व्यास सम्मेलनको?
यसको चाहिँ अलिकति म पृष्ठमा जान चाहन्छु।
हुन्छ,
हामीले यो नेपालभित्र चाहिँ धार्मिक एकता गरौँ र धार्मिक क्षेत्रमा चाहिँ हामी कथाव्यासहरू जो छौँ नेपालभरि जो हुनुहुन्छ गुरुहरू, उहाँहरूको चाहिँ एकता हुनुपर्दछ, किनकि उहाँहरू प्रत्यक्ष समाजसँग जोडिने र प्रत्यक्ष समाजलाई प्रभावित पार्ने भूमिकामा रहनुहुने व्यक्तित्वहरू हुनुहुन्छ सबैजना। त्यसैले यसमा चाहिँ काहीँ काहीँ भ्रम पनि छरिएको हुन्छ धार्मिक क्षेत्रमा, र त्यो धार्मिक क्षेत्रमा प्रत्यक्ष समाजसँग जोडिने विषयलाई चाहिँ भ्रमित पार्नु हुँदैन, एकरूपता हुनुपर्छ सबैको भन्ने कुरालाई निर्णय गर्नका लागि एउटा हाम्रो यो धार्मिक कथाव्यासहरूको सङ्गठनको आवश्यकता छ भन्ने महसुस हामीले धेरै वर्ष पहिलादेखि गरिरहेका थियौँ र त्यसै अनुरूप धार्मिक एकता र हाम्रो कार्यगत एकताका लागि हामीले सङ्गठनको आवश्यकताको अनुभव गरेर हामीले धेरै यो नेपालको पाँचै क्षेत्रमा पुरानो हिसाबले पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल गरेर पाँचै क्षेत्रमा हामीले यो कथा व्यास सम्मेलन गरेर क्षेत्रीय रूपमा त्यहाँबाट प्रतिनिधि छानेर विगत एक वर्ष पहिला 77 साल माघ 17 गते हामीले देवघाटमा यसको केन्द्रीय समिति गठन गरेका छौँ, 45 सदस्यीय। र त्यसैको चाहिँ विस्तार स्वरूप आज हामी मध्यमाञ्चल क्षेत्रको क्षेत्रीय समिति गठन गर्ने क्रममा भोलि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। पूर्वाञ्चल क्षेत्रमा पहिला भइसकेको छ र सुदूरपश्चिममा पनि पहिला भइसकेको छ र अब यो तेस्रो चरणमा हामी मध्यमाञ्चलमा छौँ, यसपछि पश्चिमाञ्चलतिर पनि जानेछौँ। र यिनै कुराहरूलाई लिएर भोलि हामीले काठमाडौँमा मध्यमाञ्चल क्षेत्रका समस्त कथाव्यास गुरुहरूलाई लिएर उपस्थित भएर त्यहाँ हाम्रो सम्मेलन हुनेछ र हामीले क्षेत्रीय समिति र जिल्ला समितिहरू पनि गठन गर्नेछौँ मध्यमाञ्चल क्षेत्रभित्र रहेका। हजुर गुरु।
राम्रो कुरा गर्नुभयो। उद्देश्य, यसपालिको उद्देश्य र समग्र उद्देश्यमा एकता एउटा कुरा गर्नुभयो।
हजुर
एकतासँग जोडिएर सम्प्रदाय जोडिन्छ हाम्रो धर्म संस्कृतिमा सम्प्रदाय, यस अन्तर्गतको पनि केही एकताको कुरा छ?
हजुर। साम्प्रदायिक एकता भन्नाले सम्प्रदायका कुराहरू जो हुन्छन्, सम्प्रदायभित्र रहेर केही केही प्रसङ्गहरू, केही कुराहरू जो भिन्नता हुन्छन्, ती कुराहरूलाई आफ्नो सम्प्रदायमा रहेर त्यसभित्र हामीले एकता गर्ने कुराहरू पनि छँदैछन्, ती पनि भित्र परे। र सम्प्रदायगत एकताका कुरा त छँदैछन्, त्यसमाथि चाहिँ हामी कथाव्यास जो नेपालभरि छरिएका छौँ मेची महाकालीसम्म, उहाँहरूको चाहिँ एउटै आवाज रहोस् र कुनै परिस्थिति त्यस्तो सिर्जना हुँदा त्यो हामीले आवाजलाई चाहिँ साङ्गठिक रूपमा अगाडि बढाउन सकौँ भन्ने उद्देश्य हो यो।
ठिक छ। यसमा राजनीतिक मूलधार भन्दा व्यावसायिक राजनीति अन्तर्गत बुझ्नै मात्रै बुझौँ अहिलेलाई।
होइन, राजनीति यसमा छैन। अब यसले कसरी बुझ्नेले बुझ्ने कुरा हो। हामी शुद्ध सामाजिक र धार्मिक क्षेत्रको मात्रै कुरा उठाउँदैछौँ र त्यसैमा रहेरै हामीले कुरा गर्नेछौँ।
अनि यसले पछि हामीले कल्पना परिकल्पना चाहिँ अहिले के बिग्रिएको छ र पछि के बन्छ, यो हामीले सम्मेलन गरेपछि अथवा एकता भएपछि के बन्छ भन्ने सोच्नु भएको छ हजुरले?
एकदम बिल्कुल सही प्रश्न हो। हामीले चाहिँ यो धार्मिक क्षेत्रमा चाहिँ अलिकति अब काहीँ काहीँ क्षेत्रीय रूपमा पनि फरक आउँछन् देशकाल परिस्थिति अनुसार। यसमा चाहिँ कर्मकाण्डका विषयहरू पनि काहीँ काहीँ फरकहरू देखिन्छन् र कहाँ के गर्ने कसरी गर्ने भन्ने कुराहरू चाहिँ यी सबै विवादित हुँदाखेरि केही केही धार्मिक रूपमा विवादित कुराहरूलाई चाहिँ समेट्न नसक्दाखेरि, किनकि कसैले कसले भनेको कसले सुन्ने भन्ने भइरहेको हुँदाखेरि त्यो साङ्गठनिक रूपमा चाहिँ एउटा व्यक्ति को कुरा नभएर सङ्गठनको कुरा भयो भने संस्थाका रूपमा चाहिँ आधिकारिक धारणा आयो भनेदेखि त्यसैलाई मान्य हुने भन्ने उद्देश्य हाम्रो, र त्यो अहिलेसम्म त्यो भइरहेको छैन। हामीले आफ्नो आफ्नै पाराले आफ्नो जो जानेका छौँ, आफ्नो आफ्नो पिता पुर्खाबाट बुझेका छौँ अथवा हामीले जसरी बुझेका छौँ त्यसैलाई गर्दै गएका छौँ। शास्त्रीय हो कि त्यो अशास्त्रीय हो त्यो हामीलाई थाहा नहुन पनि सक्छ। त्यसैले त्यो हामीले शास्त्रीय रूपमा चाहिँ के छ त कुरा, त्यसलाई चाहिँ अनुसन्धान गर्ने र त्यसैलाई चाहिँ प्रसार प्रसार गर्ने र त्यही अनुसार हामीले कार्यरूपमा त्यसलाई परिणत गर्ने भन्ने कुरा हाम्रो उद्देश्य हो। अहिले त्यो अलिकति भइरहेको छैन। हामीले आफ्नै तरिकाले कोही कसैले कसरी गर्दैछ, पश्चिममा कसरी गर्दैछ, मध्यमा कसरी गर्दैछ, पूर्वमा कसरी हुँदैछ, त्यसरी भइरहेको छ। र त्यसले चाहिँ समाजमा एउटा दिग्भ्रमित धर्म क्षेत्रमा यो चाहिँ एउटा खाने पिउने मेलो मेसो मात्रै हो बाहुनहरूको भन्ने एउटा चाहिँ भ्रमित भ्रम फैलाइरहेको छ। यसमा चाहिँ केही परधर्मीहरू पनि छन् र यिनीहरू रूपमा चाहिँ हामी त्यो साङ्गठनिक रूपमा एउटा आवाज भन्न सकिएन भने त्यो हामीले उत्तर दिन सकिँदैन भन्ने कुरालाई लिएर अहिलेसम्म त्यो छरपष्ट भएको कुरा छ। त्यो हाम्रो सङ्गठन भएपछि त्यो साङ्गठनिक रूपमा एक आवाजमा जानेछ र सङ्गठित रूपमा हामी अगाडि बढ्नेछौँ र समाजलाई एउटा हामीले राम्रो निर्देशन, दिशा निर्देशन, मार्गनिर्देशन गर्न सक्नेछौँ, किनकि हामी प्रत्यक्ष समाजसँग जोडिएका व्यक्तिहरू हौँ भन्ने यो सम्मेलनले हामीलाई दिनेछ।
अर्को कुरा थप्यौँ यहाँनिर, हाम्रो एउटा सम्मेलन हो, एउटा संस्था हो वा कथा व्यासहरूको सङ्गठन हो।
हजुर
अरू सङ्घ संस्थाहरू छन् नेपालमा होइन, योभन्दा विगतमा पनि रहेका छन् र अहिले पनि जस्तो नेपाल सरकारबाट कुनै कुनै सेक्टरहरू त्यसरी छुट्याइएको हुन्छ, जस्तो पञ्चाङ्ग निर्णायक समिति, किनभने पुराण भनेपछि त पञ्चाङ्गसँग जोडिएको हुन्छ, तिथिमितिसँग जोडिएको हुन्छ, साहित्यसँग जोडिएको हुन्छ होइन।
हजुर हजुर हजुर
अन्य धार्मिक सङ्गठनहरू पनि रहेका छन्, विशेष विशेष व्यक्तित्वहरू हुनुहुन्छ, जस्तो बाल सन्त गुरु हुनुहुन्छ अनि सम्प्रदाय अन्तर्गतमा पनि हुनुहुन्छ। तर पनि जे होस् उहाँहरूसँग केही समन्वय छ, सहकार्य छ, केही छ हजुरहरूको?
बिल्कुल छ। हामी त हाम्रा जति पनि गुरुहरू हुनुहुन्छ, सन्तहरू हुनुहुन्छ, जस्तो साङ्गठनिक रूपमा हो भने नेपाल सन्त समाज हाम्रो संरक्षण संस्थाको रूपमा रहेको छ। त्यस्तै हजुरले भनेको यो पञ्चाङ्ग, नेपाल पञ्चाङ्ग निर्णायक समिति पनि हाम्रो संरक्षण संस्थाका रूपमा छ। त्यसै गरिकन सनातन विद्वत परिषद पनि हाम्रो संरक्षण संस्था छ र हिन्दू जागरण नेपाल भन्ने जो संस्था हो त्यो पनि हाम्रो संरक्षकको रूपमा छ।
विश्व हिन्दू महासङ्घ,
र यी सबै संस्थाहरूसँग हामीले समन्वय गर्ने गरिरहेका नै छौँ, गर्ने नै छौँ। र साम्प्रदायिक रूपमा जो आचार्य गुरुहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी बराबर सम्पर्कमा छौँ। र योभन्दा पृथक होइन, सबै नै समेटिएर हामीले यो संस्थालाई निर्माण गरिरहेका छौँ।
यो भयो संस्थाको जरो। यतापट्टि आगापट्टि जाउँ, जस्तो मेडिकल काउन्सिल जस्तो, बार जस्तो, बान जस्तो यस्तो हुन्छ नि, पेसागत कुरा र प्रामाणिकताको कुराकानी हुन्छ।
हजुर हजुर
अब यहाँनिर हाम्रो कथा व्यास सम्मेलनमा आउने व्यक्तिहरूको प्रामाणिकता अथवा उहाँको अध्ययन के कस्तो छ, यसको पनि केही राख्ने, हाम्रो लेखाजोखा राख्ने केही व्यवस्था छ? किनभने बेला बेलामा होइन अयोग्य व्यक्ति पनि परे कि भन्ने एउटा डर छ नि जुन, त्यसलाई पनि निराकरण गर्नका लागि केही छ त्यस्तो व्यवस्था?
बिल्कुल बिल्कुल, एकदम सही प्रश्न यो उठाउनु भयो हजुरले। यही प्रश्नकै मूल धारमा चाहिँ हामी यो सङ्गठन खडा गर्दैछौँ। खासमा चाहिँ अब धार्मिक एकता रूप त हुँदै हो, तर यो जस्तो हर क्षेत्रमा चाहिँ एउटा योग्यताको सर्टिफिकेट चाहिन्छ भने हाम्रो कथाभ्यास क्षेत्रमा जो समाजमा प्रत्यक्ष जोडिएको विषय छ, जसलाई विश्वासका आधारमा समाजले स्वीकार गर्छ, त्यसलाई चाहिँ हामीले अन्यथा अशास्त्रीय रूपमा यदि त्यसलाई व्यक्त गर्दैछौँ भने त्यो त समाजलाई हामीले दिग्भ्रमितै गर्दैछौँ। त्यसैले त्यो हाम्रो पनि त्यो एकदम मूल उद्देश्य त्यो पनि हो। र त्यसमा चाहिँ हामीले मिनिमम कति योग्यता हुनुपर्दछ कथाभ्यास हुनको लागि, भन्ने चाहिँ प्रमाणित गर्ने पनि उद्देश्य हो। र त्यो हामी पछि यसलाई त्यसरी काउन्सिलको रूपमा यहाँले भने जस्तो हामीले त्यसमा पनि प्रयास गर्ने उद्देश्य छ र गर्नेछौँ पछि। अहिले त हामी सङ्गठन विस्तारमै छौँ। सङ्गठन विस्तार भइसकेपछि हामी त्यसमा नीति नियम कानुन र त्यसभित्र हामीले विस्तार रूपमा चाहिँ विचार विमर्श गरेर अनेक क्षेत्रमा जो जति पनि भ्रम छन् अथवा हामीलाई सन्देह छन् ती कुराहरूको निराकरण गर्नका लागि हामीले सङ्गठनभित्र फेरि छलफल गर्नेछौँ, विचार विमर्श गर्नेछौँ र कति योग्यता चाहिन्छ र कसले चाहिँ कथाभ्यास हुने हो त्यो पनि हामी निर्णय गर्नेछौँ भविष्यमा गएर।
यो राम्रो कुराकानी हो। फेरि स्व अध्ययन पनि एउटा विशिष्ट प्रक्रिया हो, किनभने हाम्रो गुरुकुलीय पद्धति हो। बुवासँग अथवा नजिकमा गुरुकुलमा गएर बसेर पनि पढ्न सक्ने वा विशिष्ट योगदान दिन सक्ने व्यक्तित्वहरू हुनुहुन्छ। कुनै एउटा कागजको पत्र वा कागजको प्रमाणपत्र मात्रै सब कुछ होइन। अब हाम्रो कुनै व्यवस्थापन होला। अर्को कुरा यहाँनिर जोड्छौँ, हामीले यो कथा व्यासमा आउँ जाउँ जाउँ वा नजाउँ भन्ने किसिमको मानसिकता राख्ने अहिले हामीलाई सुन्ने श्रोता साथीहरू हुनुहुन्छ, कथा व्यासहरू हुनुहुन्छ।
हजुर
जाँदा हामीलाई सहयोग अथवा नजाँदा असहयोग वा के, स्वतन्त्र रहँदा के बेफाइदा हुन्छ र त्यहाँ आबद्ध हुँदा के फाइदा हुन्छ? फाइदा र बेफाइदालाई हामीले लाभसँग जोडौँ होइन, आर्थिक प्रसङ्गसँग नजोडौँ, तर जे होस् यसले के चाहिँ त्यो व्यक्तिलाई चाहिँ के आकर्षण गर्छ त, त्यो कथा व्यास गुरुहरूलाई के आकर्षण गर्छ हाम्रो समितिले?
हजुर हजुर, बिल्कुल। यो चाहिँ के छ भनेदेखि हामी सङ्गठन हुँदाखेरिका फाइदा र बेफाइदा कले सँगै सक्दियो कलियुगे भन्छौँ हामी। र एक्लो एक्लो रूपमा जस्तो कति ठाउँमा चाहिँ हामीले यो कथाभ्यास क्षेत्रमा गुरुहरूले चाहिँ त्यहाँनिर विरोधको सामना गर्नु परेको, यो चाहिँ मागी खाने भाँडो मात्रै हो भन्ने कुरा गर्नु परेको, कति ठाउँमा चाहिँ व्यासै छोडेर भाग्नु परेको अवस्थाहरू हामीले सुनेका छौँ। र कतिपय ठाउँमा चाहिँ जस्तो गुरुकुलहरूमा चाहिँ नाना प्रकारका कुराहरू आइरहन्छन् बिचबिचमा। त यस्ता यस्ता कुराहरू चाहिँ हामीले कहाँ त्यसलाई चाहिँ सङ्गठन नहुने हो भनेदेखि, संस्था नहुने हो भनेदेखि त्यसलाई फेरि कसरी कसले समाधान गर्ने भन्ने कुराहरू हुन्छन्। र हामी कथाभ्यासको क्षेत्रमा जो समस्या आउँछन्, समाजमा आउँछन्, हामीले शास्त्रमा आउँछन् अथवा समाजमा आउँछन्, ती समाजमा आएका शास्त्रमा आएका समस्यालाई चाहिँ कहाँ त समाधान गर्न जाने भन्ने कुरा हो। त्यसैले त्यो हामी सङ्गठनमा आएनौँ भनेदेखि स्वतन्त्र रहँदा मात्रै यी सबै भविष्यमा आउने समस्याहरू हुन्छन्, तिनलाई अलिकति समाधान गर्नलाई कठिन हुन सक्छ। तिनीहरूलाई चाहिँ हामीले आइपरेका समस्यालाई चाहिँ झेल्नलाई समस्या हुन सक्छ। त्यसैले त्यो सङ्गठनमा आउँदा चाहिँ ती कुराहरूलाई हामीले रक्षा गर्न सक्छौँ कि कसैलाई समस्या पर्यो, आर्थिक रूपमा पनि समस्या पर्यो, हामीले त्यो पनि छ।
हामी
जस्तो हाम्रो कसैको मातापिताको देहावसान हुन्छ होइन, अनि हामी हाम्रो नियमअनुसार वार्षिक एक वर्षसम्म हामीले गुरुहरूले केही गर्न पाइँदैन, पूजापाठ कथाहरू केही गर्न पाइँदैन। त्यो बिचमा आर्थिक सङ्कट हुनसक्छ, त्यसको पनि हामीले उहाँहरूलाई एउटा मिनिमम खर्च वर्चको व्यवस्था गर्ने हो, त्यस्तो पनि उद्देश्य छ। र त्यसैले नाना रूपमा चाहिँ यसमा लाभै छन्। अब स्वतन्त्र रहँदाखेरि त्यसको पछि चाहिँ उहाँहरूलाई पछि पर्दाखेरि कसले उहाँहरूको रक्षा गर्ने भन्ने कुराहरू हो। हुन त अब सबै आफ्नो आफ्नो रक्षा हो। अब हाम्रो धार्मिक अध्यात्म रूपमा त हामी कसले कसको रक्षा गर्ने हो र, हामी परमात्माले रक्षा गर्ने भनिरहेका छौँ, हाम्रो सबैको रक्षा गर्ने परमात्मा हो। तैपनि समाजमा चाहिँ एउटा यिनी नाना प्रकारका समस्याहरू आउँछन्, यसको समाधान गर्नका लागि सजिलो हुन्छ सङ्गठनमा आउँदाखेरि भन्ने हो।
यहाँ हस् हस् धन्यवाद। हामी एउटा कुरा जोड्छौँ फेरि पनि, जस्तो आर्थिक प्रसङ्ग आउँछ, कुनै व्यक्ति वैदिक सनातन धर्म पद्धति मान्नुहुन्छ, उहाँको आर्थिक स्थिति कमजोर होला, कसैको विशिष्ट किसिमको देखाउने किसिमको तामझाम गर्ने किसिमको होला, एउटा कुरा प्रसङ्ग रहन्छ भने अर्को फेरि कथा व्यासजीहरूको पनि त अनि यजमानको पनि आचार संहिताको बारेमा केही कुरा आउँछ होला।
हजुर,
यसमा हाम्रो यो अहिलेको सम्मेलनले त्यस्तो केही पारित गर्ने कुरा छ आचार संहिताका बारेमा, दक्षिणाको अथवा व्यवस्थाको अवस्था अनुसारले हेरेर यो व्यवस्था केही छ त्यस्तो?
भोलिकै सम्मेलनमा त हामीले त्यो कुरा गर्दैनौँ। भोलि त हामी क्षेत्रीय समिति गठन गर्ने र पहिलो दुई सत्रमा हाम्रो कार्यक्रम हुन्छ। पहिलो चाहिँ उद्घाटन सत्र हुन्छ, जहाँ विशिष्ट व्यक्तित्वहरूको हामीले मन्तव्यहरू जान्नेछौँ, श्रवण गर्नेछौँ, यो खुल्ला हुन्छ। र हामी फेरि दोस्रो सत्रमा 1 बजेदेखि 4 बजेसम्म हाम्रो बन्द सत्र हुन्छ, जसमा हामी सङ्गठन चयन गर्दछौँ पदाधिकारी। त्यसैले यसमा चाहिँ यी विषयहरू उपस्थित हुँदैनन्, तर यी विषयहरू पहिला हाम्रो केन्द्रीय समिति गठन गर्दाखेरि यी आइसकेका विषय हुन्। र गुरुहरूको आचारको कुरा छ, त्यो त छँदैछ, र जजमानको पनि आचार पद्धति हुनुपर्छ, यी दुवै कुरा शास्त्रीय अनुरूप हुनुपर्छ भन्ने छँदैछन्। किनकि यजमानको शुद्धि मात्रै होइन, गुरुहरूको शुद्धि मात्रै होइन, अब यो कर्म क्षेत्रमा त धर्म क्षेत्रमा यजमानको पनि शुद्धि, आचार्यको पनि शुद्धि, आचार्यको वचनको शुद्धि, समय शुद्धि, स्थान शुद्धि, सबै शुद्धि, द्रव्यको शुद्धि सबै चाहिन्छ नै। र यी सबै आचार विचारहरू हामी बनाइँदैछौँ। यो चाहिँ केन्द्रीय समितिले बनाउने कुरा हो र हामीले यसमा विचार गरिरहेका छौँ। यसलाई हामीले निर्णय गर्छौँ यी सबै कुराहरू। र हामीले के निर्णय गर्ने, शास्त्रले पहिला निर्णय गरिसकेकै छ, त्यसलाई हामीले खालि प्रकाशित गर्ने मात्रै हो।
हस्, हजुरलाई जानकारीका लागि धेरै धेरै धन्यवाद।
हजुर, म धेरै धेरै धन्यवाद यहाँलाई पनि यो अवसर दिनुभयो। र म निवेदन गर्न चाहन्छु, जो यो मध्यमाञ्चल क्षेत्रका जनकपुर, बागमती र नारायणी अञ्चलभित्र रहनुहुने जति पनि कथा व्यास गुरु हुनुहुन्छ, उहाँहरूले सूचना यदि कथा कथञ्चित पाउनु भएको छैन, यद्यपि हामीले प्रसारण गरेका छौँ तैपनि पाउनु भएको छैन, यो श्रवण गर्दै हुनुहुन्छ भने अवश्य यही सूचनालाई आधार मानेर उपस्थित रहनुहोला भनेर प्रार्थना गर्दै यहाँलाई धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा। हवस् त।
हस्, धन्यवाद। जय होस् गुरुदेव। मध्यमाञ्चल क्षेत्रीय कथा व्यास सम्मेलन हुँदैछ भोलि। यो चाहिँ हरिहर सन्यास आश्रम टोखा काठमाडौँमा, यो ग्रान्डी हस्पिटलको ठिक अगाडि रहेको छ। 28 गते फागुन शनिबार हो। बिहान 10 बजेदेखि विशेष कार्यक्रम रहन्छ, बेलुका 4 बजीसम्म। एउटा सत्र स्वागत मन्तव्यको र दोस्रो सङ्गठन विस्तारको। र यो सङ्गठनमा आबद्धता हुँदाखेरि राम्रो हुन्छ भनेर गुरुदेवले भनिसक्नु भएको छ। र उहाँ हुनुहुन्छ कथा व्यास समितिका उपाध्यक्ष एवं मध्यमाञ्चल क्षेत्रीय कथा व्यास सम्मेलनका संयोजक आचार्य यदुनन्दन भारद्वाज निरौलाज्यू हुनुहुन्छ। प्रविधिमा हामीलाई विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। म प्रस्तोता तुलसी भारद्वाज निरौला रहेको छु। आजलाई बिदा माग्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौँ। लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। विश्वस्त ढङ्गमा आधिकारिक रूपमा तपाईँले विवाहका लागि जोडी खोज्न सक्नुहुन्छ। विवाह गराउने काम, ग्रह शान्ति गराउने काम, व्रतबन्ध विवाह आदिको व्यवस्थापन गर्ने काम, पूजाहरूको व्यवस्थापन गर्ने काम, सबै काम हामी सहज ढङ्गमा गर्छौँ। सम्झन सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।